यस कार्यक्रमका प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथि महानुभावहरू, संस्थाको निमन्त्रणालाई स्वीकार गरेर पाल्नुहुने सम्पूर्ण आदरणीय संघ संस्थाका अध्यक्ष तथा प्रतिनिधिहरू, कर्मचारीहरू, पत्रकार लगायत बुद्धिजीवी, समाजसेवी, यस संस्थाका पदाधिकारी तथा सदस्यज्यूहरू, सल्लाहकार समितिका संयोजक तथा सदस्यज्यूहरू, लेखा समितिका संयोजक तथा सदस्यज्यूहरू, उपसमितिका सदस्यहरू, सबैमा म यहाँलाई हार्दिक नमन व्यक्त गर्न चाहन्छु। स्वीकार्नुहोस् पुनः अभिवादन यहाँलाई। आदरणीय साथीहरू, मैले धेरै कुरा राख्नु छैन, मैले अघिल्लो पटक नै आफ्नो भनाइहरू राखिसकेका छु। विशेष गरेर संस्थालाई जीवन्त राख्नको निमित्त सबैको अहम भूमिका हुनुपर्छ। विगतदेखि अहिलेसम्म आउँदा त्यो हामीले पाएका छौँ, तर समाज यतिखेर बिग्रिएको छ। समाज यतिखेर साँच्ची नै भन्ने हो भने मनमा लागेका कुरा सबै गरिदिने, तुक्का कुराहरू नगर्ने एउटा त्यो संस्कार जुन विकास भएको छ, तपाई हामी सामाजिक क्षेत्रमा लाग्ने त्यस्ता सबै अग्रज व्यक्तित्वहरूले त्यसलाई मनन गर्न जरुरी छ। अब साँच्चै भन्नुहुन्छ भने एउटा सिनको नबाच्ने व्यक्ति जसले सामाजिक सञ्जालबाट सामाजिक अभियन्ताहरूको विरुद्धमा, अग्रज व्यक्तिहरूको विरुद्धमा सधैँ लागिरहने, सधैँ लेखिरहने एउटा प्रचलन छ, त्यसको अन्त्यको लागि तपाईँ हामीले लडाइँ लड्नै पर्छ। मैले यहाँको बिचमा राख्नै पर्छ। मैले साँच्चै भन्यो भने मुख फोरेँ। आज विकास निर्माणको ब थाहा छैन, सामाजिक क्षेत्रमा काम गर्नेकामा स थाहा छैन, तर साँच्चै भन्नुहुन्छ भने होला क्रिटिसाइज ऊर्जा पनि हो, त्यो बुझाएको छु, आलोचना ऊर्जा पनि हो, तर कुरा के हो भने तर हात धोएर सामाजिक क्षेत्रमा लाग्ने ती अनुहारलाई जुन हिसाबले सिद्ध्याउन खोजेको छ, यो चाहिँ असह्य छ। म उपमेयर साहब यहाँ हुनुहुन्छ, विशेष आग्रह पनि गर्न चाहन्छु, यहाँ वडाध्यक्षहरू हुनुहुन्छ, यहाँ सामाजिक अभियन्ताहरू हुनुहुन्छ, यहाँ अग्रज व्यक्तित्वहरू हुनुहुन्छ। जीवनभर कमाइमा लाग्ने आफू भने तर सिनको नभाट्ने त्यस्ता व्यक्ति मैले यहाँ भन्नै पर्छ, त्यस्ता विरुद्धमा अब लाग्नुपर्छ। अब विचारले परास्त गर्नुपर्ने हुन्छ, कामले परास्त गर्नुपर्ने हुन्छ। त्यस्ता मान्छेलाई साँच्चै भन्नुहुन्छ भने सामाजिक रूपमै हामीले प्रतिकार गर्नुपर्ने अवस्था आउँछ। यो असह्य भएको छ साथीहरू। त्यस कारणले गर्दाखेरिमा चाहिँ त्योतर्फ पनि सबैले ध्यान दिन जरुरी छ। र यो भनिरहँदा तपाईँ हामी सामाजिक कार्यकर्ताहरू हामी थोरै सचेत चाहिँ हुनुपर्छ है, सजग चाहिँ हुनुपर्छ। हामी पनि घरको काम भनेको छैन, दिन माया मारेको छ, आर्थिकको हिसाबले तपाईँको चाहिँ खर्च पर्छको हिसाब किताब केही छैन। सबै गरिरहँदा पनि अब धेरै विवादित कुराहरू जसले सामाजिक क्षेत्रमा नजानेका मान्छेहरूले गर्ने गर्छन्, त्यो चिजले ठिक छ, पोजिटिभ रूपमा तरङ्ग रूपमा, पोजिटिभ तरङ्गको रूपमा हामीले लिउँला, तर चाहिँ यस्ता व्यक्तिहरूले बाट हामी सचेत हुनुपर्छ भन्ने यहाँको बिचमा राख्न चाहन्छु। र अन्त्यमा यहाँ उपस्थित हुनुहुने दलका साथीहरू, हामीले आज मन्तव्य दिनलाई यहाँहरूलाई सकेनौँ। विशेष गरेर विशिष्ट अतिथिको रूपमा हुने, जनप्रतिनिधिको रूपमा रहनुहुने वडाध्यक्षज्यूहरूलाई हामीले मञ्च आज उपलब्ध गराउन सकेनौँ। यसको लागि हामी क्षमा प्रार्थी पनि छौँ। साँच्चै यहाँहरूको योजना धेरै थियो, धेरै कुराहरू सुन्नुपर्ने थियो, धेरै सुझावहरू लिनुपर्ने थियो, धेरै धेरै सुझावहरू हामीले ग्रहण गर्नुपर्ने थियो, लिपिबद्ध गर्नुपर्ने थियो, तर यहाँहरूलाई हामीले यो मञ्च उपलब्ध गराउन नसकेको कारणले गर्दा म यहाँहरूप्रति आयोजकको तर्फबाट क्षमा याचना पनि गर्न चाहन्छु। हामी त्यस्तै कार्यक्रमहरू धेरै गर्छौँ, अन्तर्क्रिया कार्यक्रमहरू गर्छौँ, हामी विभिन्न कार्यशाला गोष्ठी पनि गरौँला, बसौँला, छलफल गरौँला, प्रत्यक्ष रूपमा तपाईँको चाहिँ गएर चाहिँ फेरि पनि हामी इन्ट्रेक्सन गर्दै अगाडि बढौँला। त्यसको लागि अब हामी सामाजिक कार्यकर्ता साथीहरूलाई पनि बोलाउनेछौँ र वडा अध्यक्षदेखि लिएर राजनीतिक दलका साथीहरू हाम्रो अभिभावक हुनुहुन्छ, उहाँहरूले सधैँ यो संस्थालाई अब अगाडि बढाउन प्रयत्न गरिरहनु भएको छ, सपोर्ट गरिरहनु भएको छ। म यहाँहरूप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। प्रमुख अतिथिज्यूलाई पनि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। हाम्रो साँच्ची नै एउटा यो क्षेत्रको नक्षत्रको रूपमा पनि लिने गरेको छु मैले। पूर्व साबिक गाविसका अध्यक्षहरू यहाँ दुईजना हुनुहुन्छ, उपाध्यक्ष पनि साबिक गाविसका उपाध्यक्ष पनि हुनुहुन्छ, निवर्तमान वडाध्यक्षहरू हुनुहुन्छ र धेरै सङ्घ संस्थामा काम गरेर कपाल फुलाउने हुने आदरणीय दाजुहरूप्रति पनि म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। दिदीबहिनीहरूप्रति पनि आभार प्रकट गर्न चाहन्छु। सबै सङ्घ संस्थालाई म यहाँहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। यिनै कुराहरू राख्दै यो 15औं स्थापना दिवस वार्षिक उत्सव कार्यक्रम यही समापन भएको जानकारी गराउँदै यो संस्थाको दिगोपनको निमित्त हामी लाग्छ 2-3 पटक कम्तीमा पनि हामी एउटा इन्फेक्सन गर्नेछौँ वर्षको। त्यतिखेर त्यो अन्तर्क्रिया कार्यक्रम बहु उपयोगी हुने कुरा पनि मैले महसुस गरेको छु। हामीले विश्वास लिएका छौँ र सँगसँगै अघि उमेर साहबले भन्नुभएको छ, साँच्ची नै जलवायु परिवर्तनको कारणले गर्दा, विश्व जलवायु परिवर्तनको कारणले गर्दा अहिले पानीको सतहहरू घट्ने, तापक्रमहरू बढ्ने यावत कामहरू भएको छ। कम्तीमा पनि अब स्रोतको संरक्षण हामीले गर्न सकेनौँ भने सम्भवतः लाग्छ अबको 15 वर्ष पछाडि यो भूमिगत पानी पनि हामीले जुन अहिले सतहमा छ त्यो घट्दै जाने अवस्था हुनसक्छ र पानी नआउन पनि सक्छ। त्यसले गर्दाखेरिमा चाहिँ तपाईँ हामीले पनि घरमा कम्तीमा पनि सकिन्छ भने अब पोखरी निर्माण गर्नेपट्टि लागौँ, ताल तलैया बनाउनपट्टि लागौँ। नगरपालिकाले त्यसमा ध्यान दिएको पनि छ। कम्तीमा पनि यतापट्टि साइडपट्टि दुई चारवटा तपाईँको चाहिँ गरेर सार्वजनिक जग्गाहरू हेरौँ, यो साइडपट्टि दुई चारवटा हेरौँ, यो साइडपट्टि दुई चारवटा हेरौँ, कम्तीमा पनि 15-20 वटा साना साना ताल तलैयाहरू पोखरीहरू पनि बनाउन सक्यौँ भने पक्कै पनि जलवायु परिवर्तनको ती असरहरूलाई कम गर्नेछ। पानी सतह घट्दै गएको पानीको सतहलाई तपाईँको न्यूनीकरण गर्नेछ अथवा चाहिँ गरेर चाहिँ कम्तीमा पनि त्यसलाई चाहिँ तपाईँको चाहिँ गरेर चाहिँ रोकावट हुन सक्नेछ अथवा चाहिँ गरेर स्थिर राख्न सक्नेछ। र वृक्षारोपण अर्को यसको तपाईँको चाहिँ गरेर चाहिँ महत्त्वपूर्ण कुरा हो। त्यस कारणले गर्दा कम्तीमा नि सबै सङ्घ संस्थाका साथीहरू देखिरहेको छु, सबै सङ्घ संस्थाका साथीहरू मिलौँ, ओडाको तपाईँको चाहिँ अगुवाईमा गरौँ या समन्वयमा गरौँ अथवा यो संस्थाको अगुवाईमा अथवा समन्वयमा गरौँ, अन्य संस्थाको अगुवाई वा समन्वयमा गरौँ। कम्तीमा पनि यो पटक हामीले चाहिँ गरेर चाहिँ बिघौँ बिघा तपाईँको चाहिँ गरेर चाहिँ बाटाका छेउछेउमा बिरुवा वृक्षारोपण गर्ने काम पनि गरौँ, होइन। त्यसपछि गएर चाहिँ कम्तीमा धाराहरू सरसफाइको अभियानतिर पनि लागौँ। यिनी कुरा सब राख्दै अब पानीको रिचार्जतिर लाग्नुपर्छ भन्ने कुराहरू राख्दै म यहाँहरूलाई र स्रोतको संरक्षण गर्नुपर्छ भन्ने कुराहरू राख्दै आजको यो कार्यक्रममा सरिक हुनुभएकोमा सबैमा हार्दिक धन्यवाद व्यक्त गर्दै आजको यो कार्यक्रम यहीँ समापन भएको जानकारी गराउँछु। धन्यवाद, अभिवादन।
तपाई अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।